गोर्खा राष्ट्रिय नारी मोर्चाले आज स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक चुनावी सभाको आयोजना गर्यो, जसमा नारी मोर्चा नेत्रीहरूले जाति हित र जातिको शिर उठाउन यसपालिको चुनावमा भाजपा उम्मेद्वारलाई भोट दिएर विजयी तुल्याउने आह्वान गरे।
सङ्कट, आपद विपद सङ्कट आइराख्ने सम्भावना देखियो, सम्भावना देखियो। जब जब नर्थ इस्टबाट हाम्रा जातिहरू खेदिन थाले, त्यति बेला आपा नर्थ इस्टमा गएर, देहरादुन गएर, भाग्सु गएर, सबतिर गएर घुमेर आएर स्टडी गरेर 9 दिन 9 रात गुफा बसेर उहाँ
आज हामीले यो सभा राख्नुको मुख्य कारण चाहिँ यो 17औँ लोकसभालाई लिएर जति पनि हाम्रा पहाडमा छरिएका नारी दिदी बहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरू साथसाथै समाजमा रहेका सबैलाई नै जागरुक गर्नुको निम्ति, एउटा सन्देश दिनुको निम्ति कि यो पालि हामी जातिले जित्नुपर्छ, जाति धेरै हारिसक्यौँ र यो पालि चाहिँ हामी जाति पक्कै पहाडमा जित्नुपर्छ जातिले भनेर यो पालिको 17औँ लोकसभामा चाहिँ सबैले नै कमलको फुलमा भोट हालेर राजु विष्टलाई विपुल मात्रामा भोट हालेर विजयी तुल्याउँदै बीजेपीलाई विजयी तुल्याइदिउँ भन्ने एउटा हाम्रो सन्देश दिन चाहेको हौँ। हुनु त जितको बारेमा है म अहिले जित्छु नै भनेर 100% हामीले अब भन्नु पनि सक्दिनँ, तर मेरो आन्तरिक हृदयले भन्छ कि 100 त के 200% नै हामी चाहिँ एकदमै जित्छौँ जित्छौँ यो पालि चाहिँ। किनभनेदेखि पहाडको मान्छे कन्सियस भइसकेको छ, यहाँनिरको मान्छेलाई शोषण ज्यादा भएको कारणले गर्दा अब यो शोषणबाट यो शोषित भएर कति दिन बस्नु हामी, अब हामीले पनि जातिको निम्ति केही गर्नुपर्छ भन्ने अहिले प्रत्येक समाजको प्रत्येक व्यक्तिहरूको हृदयमा मस्तिष्कमा यो कुरा भएको कारणले गर्दाखेरि चाहिँ यो पालि चाहिँ हामी चाहिँ 100 त के म त भन्छु 100 त के 200%ले नै हामीले जित्छौँ भनेर पूर्ण पूर्ण आशा गरेको छौँ।
होस् हो, हामी खोक्ने आएको होइनौँ, हामी पैसा कमाउन आएको होइनौँ, हो। त्यसै कारण हाम्रो हक छ, यो हरेकजनाको हक छ। बहुत काम गरेको छौँ हामीले। कतिजनालाई हामी सुन्दैछौँ उनीहरू।
आज चाहिँ हामीले जिडिएनएस हलमा चुनावी जनसभा जेएनडब्लूको लागि मात्रै गरेको हो। कारण नारी शक्ति नै विश्वले मानेको छ। नारी एक भएर अघि बढ्यो भने कुनै कुरो पनि हामीले फत्ते गर्नु सक्छौँ, सक्सेस गर्नु सक्छौँ। असम्भव चाहिँ छैन। नारीले आँट्यो भने कुनै कुरो गर्नुमा चाहिँ असम्भव छैन। र आजको दिन चाहिँ हामीले त्यही कारण नारी जेएनडब्लू हाम्रो विङ्स, जेएनएलएफको विङ्स हो जेएनडब्लू, उहाँहरूलाई बोलाएर चाहिँ हामीले एउटा नारीको शक्तिको प्रदर्शन गर्न खोजेको हो। र सबैलाई यही भन्न खोजेको, अब भोट त हार्छ जित्छ, तर यसपालिको भोट चाहिँ हाम्रो जातिको जित हुनुपर्छ, हाम्रो जातिलाई जिताउनुपर्छ। यो भोट चाहिँ प्राइम मिनिस्टर, एमपी, एमएलए हुनुपर्छ भन्ने होइन, तर हाम्रो गोर्खा जाति चाहिँ एकता छौँ। गोर्खा जाति चाहिँ हामी पहाडमा जीवित छौँ। जब जब गोर्खा जातिको अस्तित्वलाई, माटोको कुरालाई जब सङ्कट आउनुपर्छ तब तब नारी अघि आएर ढाल जस्तो पर्खाल जस्तो बसेको हुन्छ। र यसपालिको लडाइँ चाहिँ त्यही हो, हामी चाहिँ जातिको लडाइँ हो। किनभने गोर्खा जाति चाहिँ अब पहाडमा जीवित छौँ, हामी एक छौँ र भविष्यमा पनि हामी एक हुन्छौँ। हामी कहिले टुक्रिँदैनौँ। कुनै सङ्कट जातिमा कुनै एउटा सानो छिटा आयो भने हामी नारी शक्ति चाहिँ अघि आएको हुन्छौँ भन्ने चाहिँ सन्देश दिन चाहेको हो।